मैले के गरेँ दाइ? पिङ्की पङ्कीहरू देखिरहेछ।
त्यो अन्ध्यारो उयो रुम उज्यालो भनेको।
र
नबोल्दा पनि तुरन्त राखिदिन्छ त।
त्यस्तो चाहिँ होइन है गाइस। यो सब मलाई दिनुहुन्छ कि नलाई भन्नु त? न कन्टेन्ट न यो मान्छे जान्छ घुम्छ यो गर्छ ऊ एक्सिडेन्ट भएको यो लडा लट्ने होइन, झगडा लाग्छ मलाई। जिन्दगी यस्तै छ गाइस होइन। हेलो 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 नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। Welcome छ हजुरहरूलाई मेरो अर्को ब्लगमा र हामी पनि सन्चै छौँ। हामी भन्दा पनि अहिले चाहिँ म एक्लै छु। हाम्रो सञ्जय विश्वकर्मा मेरो साथी चाहिँ मासु लिन गएको छ होइन, तल कता हो तल कता हो मासु नपाएर गइरहेको छ। ओ हाम्रो अँधेरो भाइ के छ?
एकदम
हाम्रो अँधेरो भाइले खाइरहेछ मार्केटमा होइन, मार्केटमा खाइरहेको छ।
सो अन्ध्यारो उयो रुम उज्यालो भनेको।
अँधेरो रुम भाइ होइन छँदै छैन कि यो, तिमी अँधेरो छ हामी चाहिँ उज्यालोमा छ।
होइन कि यो लाइट अलिक पुगेन कि मेरो दाँतले यसो रिफ्लेक्स हान्नु मतलब रिफ्लेक्ट हान्नु र अर्कै छ कि मेरो दाँतको चमक।
ठिक छ। सञ्जय पनि तल गएको छ होइन मासु लिन, तर अझै आएको छैन। अनि राजु भाइ चाहिँ आइसकेको छ, बस राजु भाइ आइसकेको छ होइन।
यस
योभन्दा अगाडिको भ्लगमा कति रमाइलो भयो हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नुपर्छ है भाइ, हो किन भन?
अनि सब्सक्राइब गरेर यस्तो पन्च हान्नु पऱ्यो बेल आइकन।
त्यो सब यो अहिले गर्दा
मैले के गरेँ दाइ? बाहुबली।
मासु पायो? कहाँ गएर पायो? नाइका कहाँ गयो?
घाममा घाममा परेर
आज के बार हो र?
मेन ठाउँले रहने भात खानु बेला नि सब त्यसका बाको कुराहरू।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
नबोला खसे त्यहाँ के हो?
यो मोटर छिलिहाल्दा भाइ आज हाम्रो मोटर तिमी भात खाइरहेको न?
खाएर तर फेरि खान्छु।
फेरि खान्छु झन् थोरै
फेरि खान्छ होला। अनि भन्न पर्थेन अघि नै खाना
फेरि खान्छु।
पुगे पुगे पो खान्छ
खाएर आउँछ भनेको होइन, थोरै मात्रै बसाले।
ल मजाक गरेको मैले त कहाँ खाएर आएको नि त।
तिमी साँच्चीको भने पनि दिन्न क्या। भोक लागेर मोटर लाग्यो छिटो छिटो त्यो मोटर
झाप्छु, भात पाकिसक्यो, सब्जी म बनाइहाल्छु। ओ सन्जय फोनमा बोल त, छिटो खाना खाइहाल।
छोडेर भोक लागिरहेको यार।
अब खाना खानुपर्छ, त्यही भएर छिटो खाना खाऊ भनेको नि।
फोनमा बोले पनि म सोलिनासँग बोलेको के
अब मैले पनि खाना पऱ्यो, मलाई पनि भोक लागिसक्यो। एक बजिसकेको छ, एक कटिसकेको छ। होला राजु भाइ मासु थोरै हाल अनि भुजा हाल, भात थोरै बनाएको थिएँ होइन।
भाइ मासु हाल न।
अब राजु भाइले खाना खाएर आइसकेको, राजु भाइले खाना खाएर आइसकेको छ।
मैले त खाएर आइसकेको।
अब हामी चाहिँ भात र अनि पछि थोरै मासु बनाएको ग्रेभी होइन, त्यही खाएर अनि ठ्याक्क फेरि भेट्नुपर्छ, किनकि आज हल्का लेट भयो। केक खान लाग्यो, यो सब हाम्रो केक होइन गाइज,
चल झूठा।
यो सब केक मलाई दिनुहुन्छ कि नलाई भन्नु त?
दिन्छु दिन्छु।
दिन्छु दिन्छु, ल ल फ्रीमा आएको रे फेरि।
कतिवटा खानुहुन्छ? सबै खान्छ? फ्रीमै हो, सबै छिमेकी परेर।
कस्तो मिठो केकहरू क्या। अँ छिमेकी राजु भाइ
स्ट्रबेरी मेरो फेभरेट थियो।
अँ स्ट्रबेरी। हामी चाहिँ होइन खाना खाएर अनि त्यसपछि जाँदैछौँ। ए
सो हेलो गाइज, अब चाहिँ हामी लुगा धुन लागेको होइन। मैले चाहिँ किन अब रेकर्ड गरिरहेको छु भने ऊ दाइ चाहिँ यता बिजी हुनुहुन्छ।
यो आज हामी कपडा धुने, घाम लागेको छ गाइज,
लुगाई यति मात्र छ,
धेरै छैन, धेरै छैन, लास्टै धेरै छ।
धेरै छैन।
जिन्दगी यस्तै छ गाइज होइन। मलाई ढुक्क थाहा हजुरहरूलाई बोर लाग्न सक्छ होइन, त्यही भएर हामी एकछिन भेट्ने छौँ है त। राजु भाइ तिमीलाई मैले कपडा धुन सिकाएँ कि नै?
यसमा दाइ यस सिकाउनु भयो।
सिकाएँ कि नै? ए स्वस्तिक अर्याल SY speaker.
The Bluetooth device is connected successfully.
ए भाइ देखाइदियो त कस्तो हुन्छ?
सानो दाइको एक वर्ष अगाडि मेरो डान्सिङ गर्नु।
ल ट्याक्क लाएर निचर्ने, अब निचर निचर निचर। बेसमरी
ए
अझ बेसमरी अझ बेसमरी। के रे सस्तो भ्लग अरे?
अब योभन्दा उता त
यो मान्छेले हो गाइस सस्तो भ्लग भन्ने मलाई भयो होइन भाइ? हो यसरी हजुरहरूले पनि यसरी नै एक्लै हुँदाखेरि होइन, घरमा एक्लै हुँदाखेरि हजुरहरूले यो तरिका अप्नाउनु भयो भने खतरा हुन्छ कपडा धुँदाखेरि। ल है ल हाम्रो चाहिँ कपडा धोएर नि भ्याइसक्यो होइन। पछाडि अब के के आइरहेछ होइन, देखाउन नमिल्ने होइन। खै भाइ, भाइको कपडाहरू सर यो होइन, अनि यहाँबाट चाहिँ मेरो सर फेरि यहाँबाट राजु भाइको होइन, यहाँ गनेर गयौँ कि हामीले कतिवटा कपडा छ भनेर, फेरि उडाउनु पनि सक्छ होइन, चोरिदिनु पनि सक्छ, जे पनि हुनसक्छ है। त्यही भएर हामी चाहिँ निस्किन लागेको होइन। यहाँ पिङ्की पङ्कीहरू देखिरहेछ, यस्तो यस्तो देखाउनु हुन्न है गाइस, बाटो छ। हामी फेरि पनि रुममा आइसकेको छौँ होइन। अब नुहाउन रेडी भइहाल्नुपर्छ, बाथरुममा आउने, किनकि माथि चाहिँ अलिकति मान्छेहरूले हेर्छ, लाज लाग्छ कि मलाई फेरि यस्तो ओपन एरियामा नुहाउनु चाहिँ होइन। अब नुहाइँदै गरेर फेरि हामी भेट्न छौँ है त। ल हामी चाहिँ फेरि मासु लिन आइसकेको छौँ। ल अङ्कल 150को तिनजनालाई 150 खतरा हुन्छ होइन? ए ल हालिदिनु न त। हाम्रो अङ्कल चाहिँ ह्यान्डसम हुनुहुन्छ क्या, गोलुमोलु अङ्कल। डान्सरहरू फेरि जहाँ गयो नाचिहाल्छन् कि फेरि होइन काले भाइ।
हो नि दाइ, ऐना देख्ने बित्तिकै
आज चाहिँ हामीले नास्ता अलिकति लेट नै खाने भयो होइन, चटपटे चटपटे बनाएर खाने सोचिरहेको छौँ। अनि मासु चाहिँ यो बेलुकाको लागि क्या, टक्क मासु सासु होइन, धेरै पर्दैन हजुरहरूलाई थाहै छ, जहिले हामीले 150 खाइन्छ होइन, जहिले खाए पनि। हामी फेरि किराना पसलमा आइसकेको छौँ चाउचो लिन होइन भाइ।
भाइ दुई कलरको छ, चाउचाउ 20 खाने छैन कि?
सब एउटा एउटा रहेछ,
कुनै पनि छैन,
एउटा एउटै एउटा मात्रै।
सिङ्गल सिङ्गल पिस हो, छोडिदिनु त्यसो भए।
दुईवटा ल्याउन त।
त्यो मजै आउनु, एउटै चाउचाउ खान मजा आउँछ क्या होइन, एउटै चाउचाउ खानु मजा आउँछ क्या। त्यो दुइटा अब जोडी नै रहेन रहेछ क्या दाइ।
तिनवटा रहेछ, फेरि तिनटै फाल्टै फाल्टै रहेछ कि।
अब हामी अर्को ठाउँमा जान्छौँ है त।
हामी जस्तै सिङ्गल रहेछ दाइ,
हामी जस्तो सिङ्गल, ए काले भाइले सही दियो। ल हामी अर्को ठाउँमा जान्छौँ होइन, यहाँ पाइएन क्या, अब सब सिङ्गल सिङ्गल छ होइन, हामी पनि सिङ्गल, तर चाउचाउ चाहिँ अलिकति सिङ्गल नै खानुपर्छ क्या है त।
सिङ्गलै
चाउचाउ होइन के अरे तड्का, पन्जाबी तड्का होइन, अनि त्यसपछि पिनट सानोवाला, हो यहाँ निकाल त एउटा, त्यो निकाल, अनि एउटा पिनट। राजु भाइले निकाल्दैछ आफ्नै दोकान जस्तो गरेर होइन। ए प्याज पनि यहीँ रहेछ त, प्याज पनि कति किलोलाई? 80 रुपियाँ। आधा किलो प्याज पनि दिनु न।
पिनट पन्जाबी
यो हो कि खास खाने भनेको त यार, दुइटा यो भयो, प्याज चाहिँ दिनु। अनि त्यसपछि भनेको के थियो, मासु लैसक्यौँ, अनि स्पाइसी उयो लग्नुपर्छ क्या, कुरकुरे केही न केही लगाउँला नि त। धेरै लङ भिडियो बन्छ जस्तो लाग्यो गाइज होइन। अब चाहिँ हामी त्यो क्लासमा गएर रुममा गएर भेट्नुपर्छ है त।
प्याज हाल्न दाइ, प्याज
वा हाम्रो सञ्जय दोस्त होइन,
कस्तो हुन्छ यहाँ
हामीले लिएर आइदिने, तिमीले बनाएर हान्ने होइन।
अघि यत्रो डुलेर तिन चारवटा दोकान।
हामीले मिहिनेत गरेर होइन आउने, सोल्टीले झ्याम झ्याम बनाएर हान्ने हो क्या लास्टमा होइन, त्यही नास्ता खाने भनेर नै हो।
बिचरा यार, एक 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 एक्लै
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
एक्लै सिकायो ल साथीलाई आउनुभन्दा पहिला बनाएर खुवाउनु भन्दा छैन, एउटा खाएको त म टाटिदिएर।
यस्तै हो क्या, यिनी फेरि यस्तै बोल्छ नि, त्यो झ्याउला चाहिँ भ्लग बनाउने यार गाइज यार।
तर गाइस मैले के भनेको तपाईँले राम्रोसँग सुन्नुभयो नि है, तर नराम्रो शब्द बोलेन तपाईँले, नराम्रो तरिकाले सुन्नु भएन।
नराम्रो शब्द चाहिँ बोलेन नि नि, ए ध्यान दिएर है, ध्यान दिएर सुन्नु होला।
फेरि म त के होइन, म बोलेको सुन्नुभयो अहिलेसम्म, उनीहरूले नबोल्दा पनि टुटुट राखिदिन्छ त।
जाजु गराउन ढिलो भइसक्यो, भोक लागिसक्यो। त्यस्तो चाहिँ होइन है गाइज, मैले यतिसम्म प्रुफ पनि गर्न सक्छु कि होइन।
नबोला अनि टुट टुट राख्ने।
यो चाहिँ अति हो है, यो अति हो। अब हेर्नु न यहाँ चटपटे उता स्ट्यान्ड बाईमा यता राखेर होइन, ऊ हाम्रो एनसीले हुक्का किलरले हुक्का खाने अरे हेर्नु न, यस्तो छ क्या बेजो, भोक लागिरहेको छ मान्छेले, तर ठिकै छ, उसलाई पनि अब मनपर्छ होइन। हामी यस्तो छ क्या गाइज होइन, हामीले मतलब मैले चाहिँ भ्लग बनाइरहेको छु, अब राजु भाइ सञ्जयले चाहिँ भ्लग बनाउँदैन नि त, म कहीँ जानु पर्दैन क्या। हामी एउटा गुप्त कोठामा एउटा रुममा हामी बसेर भ्लग बनाइरहेको छौँ क्या। हामीलाई न कन्टेन्ट न यो मान्छेहरू जान्छ घुम्छ यो गर्छ, ऊ एक्सिडेन्ट भएको यो लौडा लसुन होइन, झ्याउ लाग्छ मलाई, कसो गर्छ, मलाई त्यस्तो लाग्दैन क्या। म चाहिँ रुममै बस्छु होइन, चिलमा जे छ त्यो देखाउने, कन्टिन्यू स्टोरी। अब मैले लाइफमा के गरेर आएको छु होइन,
तर दोस्त, तर मैले एउटा कुरा सिकेँ साजनको भ्लग हेरेर मलाई भ्लग गराउनु मन लाग्यो।
के साथी
अब उसले चाहिँ घर अब मैले कन्टेन्ट कसरी गराउनु, उसले चाहिँ खालि अब रुममै गराउँछ, म अबदेखि टोइलेटमा भाँडा मोलेको मात्र भ्लग गराउँछु।
कौन है ये लोग, कहां से आते हैं ये?
नाइस, यो पनि सही हो, यो एउटा फन हो, एउटा दामी एउटा
दाइ दाइ भाडा त म मोल्छु, मेरो काम
ए ए दाइ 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 भन्छ, ठुलो अक्षर दाइ भन्ने, ठुलो अक्षरमा क्यापिटल।
दाइ
हजुर हजुर,
क्यापिटल
रिस्पेक्ट छैन।
दाइ।
उसले टपिकै चेन्ज गरिदियो मेरो। त्यही भएर मैले चाहिँ होइन सकेसम्म भ्लग गरिरहेको छु र सञ्जय पनि इन्सपायर भइरहेको छ मबाट, किन उसँग 13 प्रो म्याक्स छ नि साथी, 13 प्रो म्याक्स यार सानोतिनो हो, मसँग पोको M5 मात्रै, त्यो मोबाइलले त म भ्लग बनाइरहेको छु, हजुरहरूले हेरिराख्नु भएको छ।
ओए पोको M5 मसँग त झन् सुरुमा के थियो भन्दैन, टुटे फुटेको रेडमी, त्यही पनि अरूले गिफ्ट हानेको मैले पनि मेहनत गरेको, तर युट्युबमा यतिको मेहनत गरेन मैले, टिकटकमा गरेँ, अब युट्युबमा गर्छु।
नै भन्न खोजेको कि छ नि त, गरोस् भन्न खोजेको, नभएको पनि केही छैन। अब कसैलाई आउँदैन, ऊ सिक्न खोजिरहेको छ, मैले पनि कोसिस गरिरहेको छु, अझै पनि सिक्दैछु होइन। अब हामी चाहिँ चटपटे खाइहाल्नुपर्छ, यिनको हुक्का पनि बनिसकेको छ। फेरि यो लङ भिडियो हुन्छ, अघि नै मैले भनिसकेको छु हजुरहरूलाई, यस्तै गरेर छिटो बोल्नु पर्ला जस्तो, किनकि लङ भिडियोमा चाहिँ अलिकति हजुरहरूलाई हेर्न गर्नुहुन्छ हजुरले मलाई।
मेरो माल एउटा आइडिया म भनिदिन्छु दोस्तलाई।
सर्टकटमा भन।
सर्टकट छिटो छिटो ल, अब एउटा कुरा के छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नु है, कस्तो खालको कन्टेन्ट चाहिएछ, मतलब रुमको बाहेक बाहिर गएर कतै के चाहियो भने चाहिँ हामी त्यो पनि पुरा गर्छौँ है, तर तपाईँहरूले चाहिँ सेयर गर्नुपर्छ।
भ्लग बनाउँदाखेरि खतरा सेयर गर्नुपर्छ। हजुरलाई थाहै छ के गर्नु त, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हजुरले सक्दो धेरै माया गरेर मलाई धेरैभन्दा धेरै होइन माया दिनु होला र भ्युज बढाइदिनु होला सकेसम्म है।
साजन,
नेक्स्ट भ्लगमा हामी फेरि भेट्नेछौँ।
तिमीले अनफलो नगरे मलाई, पपुलर भएछु साथी।
यस्तै हो ल, हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त।